करिडोरलाई चाहिँ यो भैरवा नाकासँग जोड्ने हिसाबले विकास गर्ने प्रदेश सरकारको सोच छ। त्यस अन्तर्गत हामी केन्द्र सरकारसँग छलफल चलाइरहेका छौँ। त्यसो गर्दाखेरि दुईवटा बिन्दुमा सुरुङ मार्ग निर्माण गर्दाखेरि सबभन्दा छोटो भारत र चीनलाई जोड्ने मार्गका रूपमा कालीगण्डकी करिडोरको विकास हुन सक्छ भन्ने प्रदेश सरकारको मान्यता छ र त्यो मान्यता अन्तर्गत हामीले केन्द्र सरकारसँग छलफल चलाइरहेको कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु, जसले भोलिका दिनहरूमा पाल्पाको समग्र विकासका सन्दर्भमा चाहिँ महत्त्वपूर्ण योगदान पुग्न सक्छ भन्ने मलाई लाग्छ। मैले यहाँ केही सीमित कुराहरू मात्रै गरेँ। अब प्रश्नहरूमा बडा चासो हुन्छ, सञ्चारकर्मी मित्रहरू पनि त्यो विषयको न्युज भयो भने चाहिँ बडा उत्साहका साथ खोज्न जानुहुन्छ, तर आर्थिक सामाजिक विकास रूपान्तरणका विषय भयो भने अलिक अल्छी लाग्छ। पार्टी नेता कार्यकर्तालाई पनि अल्छी लाग्छ, सञ्चारकर्मीलाई त झन् धेरै अल्छी लाग्छ होइन। यो चिजलाई हामीले बदल्न सक्नुपर्छ। जबसम्म हामी यो चिजलाई बदल्न सक्दैनौँ, समृद्ध राष्ट्र निर्माण गर्न सकिँदैन। राजनीतिक परिवर्तनले मात्रै राष्ट्र चाहिँ बन्ने होइन। राष्ट्र बन्नका लागि चाहिँ आर्थिक विकास आवश्यक पर्छ, राष्ट्र बन्नका लागि सामाजिक सुधार आवश्यक पर्छ, सामाजिक परिवर्तन आवश्यक पर्छ, सामाजिक विकास आवश्यक पर्छ। अर्थतन्त्र र समाजको रूपान्तरण बिना मुलुक अगाडि बढ्न सक्दैन। यो चिजलाई अहिलेको सरकारले, खास गरी नेकपाको नेतृत्वको सरकारले योजनाबद्ध रूपमा अगाडि बढाउने प्रयास गरेको छ। म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि गएको वर्ष हाम्रा लागि धेरै प्रतिकूलता थिए, तर सातवटा प्रदेशहरूमा हाम्रा प्रदेशका स्थानीय सरकारहरू विकास बजेट खर्च गर्ने सन्दर्भमा पहिलो नम्बरमा रहे। त्यस अर्थमा चाहिँ हामी तुलनात्मक हिसाबले अनुकूल अवस्थामै छौँ भन्ने लाग्छ। त्यसै गरी प्रदेश सरकार पनि धेरै कम्पोनेन्टहरूमा, योजना बनाउने कुरामा, कानुन बनाउने कुरामा र बजेट कार्यान्वयन गर्ने कुरामा, तिनवटै कुराहरूमा चाहिँ सातवटा प्रदेशहरूमा अग्रणी स्थानमा रह्यो, पहिलो नम्बरमा रह्यो। यो चिजलाई हामी अझ ज्यादा तीव्रता दिन चाहन्छौँ। अर्कोतर्फ चाहिँ आर्थिक विकासका दृष्टिकोणले, जसलाई कुल राष्ट्र उत्पादन भनेर भन्ने गरिन्छ, जिडिपीको ग्रोथ रेटका हिसाबले भन्नुहुन्छ भने हामी सबभन्दा माथिल्लो स्थानमा रह्यौँ। हाम्रो प्रदेशको जिडिपीको ग्रोथ रेट भनेको 7.7% रह्यो। नेपालको जिडिपीको ग्रोथ रेट 7.1% रहेको छ भने हाम्रो प्रदेशको जिडिपीको ग्रोथ रेट 7.7% रहेको छ, जसलाई उच्च आर्थिक वृद्धि दर भन्ने गरिन्छ। त्यो पोजिसन हामीले चाहिँ छोटो अवधिमा हाम्रो प्रदेशमा हासिल गर्न सफल भएका छौँ। अर्कोतर्फ चाहिँ केन्द्रको सन्दर्भकै कुराकानी गर्दाखेरि हामीले केन्द्र यो बिचको अवधिमा केन्द्रले चाहिँ अब देखिने गरी काम गरेन भन्ने खालको आलोचना ज्यादा सुन्छौँ। भित्रैबाट पनि आलोचना छ, बाहिरबाट पनि आलोचना छ। कार्यान्वयन सम्बन्धी कानुन बनाउने कुरा पनि यही अवधिमा गर्नुपर्ने थियो, किनकि त्यहाँ के भनेको थियो भने पहिलो संसदको बैठक बसेको एक वर्षभित्र चाहिँ मौलिक हक सम्बन्धी सबै कानुनहरू बनाइसक्नुपर्नेछ भनेको थियो। ती कानुनहरू बनाउने कुराको प्रेसर थियो। अर्कोतर्फ चाहिँ संसद बसेको एक वर्षभित्र कर्मचारी समायोजन गरिसक्नुपर्ने भन्ने कुराको संवैधानिक बाध्यता थियो, अधिकारको बाँडफाँड गरिसक्नुपर्ने बाध्यता थियो। यो सबै चिज गर्दाखेरि त मुलुकको अर्थतन्त्रमा उच्च आर्थिक वृद्धि दर हासिल भयो भने यो वर्ष त तुलनात्मक हिसाबले सबै काम तुलनात्मक हिसाबले व्यवस्थापन भइसकेको अवस्थामा आर्थिक वृद्धि दर चाहिँ योभन्दा माथि जान्छ भन्ने कुरा स्वाभाविक रूपमा विश्वास गर्न सकिन्छ। र म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि नेपालको राजनीतिमा हामी एउटा बहस सुन्छौँ बारम्बार, डबल डिजिट ग्रोथ रेट भनेर भन्ने गरिन्छ, दुई अङ्कको विकास दर हासिल गर्ने भन्ने गरिन्छ। त्यो सपनाका रूपमा रह्यो। म तपाईँहरूलाई के भन्छु भन्दाखेरि यही कार्यकालमा, यो 5 वर्षको कार्यकाल हामीले 2 वर्ष बिताएका छौँ, अरू 3 वर्ष बाँकी छ। यो कार्यकालभित्र चाहिँ केन्द्रले पनि डबल डिजिट ग्रोथ रेट हासिल गर्छ, प्रदेशले त्योभन्दा पहिले गर्छ भन्ने कुरा म तपाईँहरूलाई बताउन चाहन्छु।
दिग्भ्रमित पारेर त्यसबाट फाइदा लिनुको निम्ति कतिपय यस्ता प्रचार प्रसार पनि भएका छन् र सिङ्गो पार्टीको निम्ति, सिङ्गो सरकारको निम्ति, नेकपाको सरकारको निम्ति एट्याक गर्ने काम पनि भएको छ। र यो एट्याकलाई हामीले चिर्नु आवश्यक छ। गलत खालका प्रचारलाई हामी जनताको बिचमा समाचार सम्प्रेषण गरेर जनताको बिचमा सही र तथ्य समाचारहरू पुर्याउनु पर्ने आवश्यकता छ।
त्यसको निम्ति यस्तै सूर्य बुलेटिन जस्ता कतिपय प्रकाशनले जगाउ पक्कै पुग्नेछ। त्यसकारण चाहिँ म यही फेरि पनि अब अरू कुरा नराखिकन यति मात्रै भन्न चाहन्छु कि यो सूर्य बुलेटिन कार्यकर्ताको निम्ति एउटा खुराकको एउटा आहारा दिने एउटा दस्तावेज हो।
कार्यान्वयनको चरणमा रहेको हुनाले मलाई यस्तो लाग्छ कि यो संविधान बमोजिम आफ्नो पार्टीको साङ्गठनिक जीवनलाई पनि जीवन्त बनाउने पार्टी नेपाल कम्युनिस्ट पार्टी मात्रै हो नेपालमा भन्ने मलाई लाग्छ। यो अरूले त्यो ढङ्गको आफ्नो संरचना बनेको जस्तो लाग्दैन। त्यसो भएको हुनाले पनि संविधान कार्यान्वयनको सवालमा नेपाल कम्युनिस्ट पार्टी नेकपा जसरी सरकारमा र हरेक तहमा जिम्मेवारी बोधका साथ आफ्नो राष्ट्रिय दायित्वलाई पुरा गर्नको निमित्त जसरी लागेको छ, अरू पार्टीहरू चाहिँ नि त्यो ढङ्गले अझै आफूलाई जीवन्त बनाउन सकिरहेको छैन भन्ने कुराको विभिन्न क्रियाकलाप गतिविधिले हामीलाई अनुभूत भइरहेको छ।
चरण छ। यो तराईमा प्यारलली थुप्रै इमर्जिङ न्यू मेगा सिटिजहरूको चाहिँ मर्ज हुने, मान्छेमा चाहिँ जुन एउटा नयाँ वस्तु, नयाँ चाहना, नयाँ एउटा चाहिँ चाँडै चाहिँ सम्पन्न हुने खालको प्रवृत्ति, सुविधातिर आकर्षित हुने प्रवृत्ति देखा पऱ्यो। यो तिनवटा कालखण्ड हेर्दाखेरि के देखिन्छ भने यो तानसेन नगरपालिका लगायत बेलैयादेखि पोखरा महानगरपालिकासम्म कुरा गर्दाखेरि 9वटा नगरपालिका, 5वटा चाहिँ गाउँपालिकाहरू पर्दा रहेछन्। यी सबैको चाहिँ यो लाइफको प्याटर्न हेर्दाखेरि के देखिन्छ भन्दाखेरि अहिले एक किसिमले चाहिँ मन्दीको अवस्था, डाउनफल सुरु भएको जस्तो देखिन्छ। खतरनाक कुरा के देखिन्छ भने अब हाम्रो राष्ट्रिय मानकभन्दा पनि तल गएर हाम्रो जनसङ्ख्या चाहिँ आउटड्रेन जनसङ्ख्याको चाहिँ सङ्ख्या बेसी छ। यसले पहाडमा चाहिँ एउटा चाहिँ उत्पादक जनशक्तिको अभाव भइरहेछ भने यो तराईमा भएका सहर र बस्तीहरूमा त्यो जनसङ्ख्याको चापले कुनै पनि बेलामा एउटा अप्रिय चाहिँ अवस्थामा पुर्याउन सक्छ। किनभने जनसङ्ख्याको चाप बढ्ने, अपर्च्युनिटी पुर्याउन नसक्ने, त्यसलाई चाहिँ ठिक ढङ्गले परिचालन गर्न नसक्ने, उत्पादनसँग जोड्न नसकिने भने यसले यो पहाडको मात्रै होइन, एउटा राष्ट्रिय समस्याको रूपमा पनि आउन सक्ने स्थिति देखिन्छ। त्यस कारणले यो बेलामा हामीले के गर्नुपर्छ, के गर्न सकिन्छ भन्ने एउटा जुन एउटा छटपटाहटबाट नै यो कन्सेप्टको सुरु भयो। तहरूले पनि फाइदा पाउनुपर्छ, पहाडमा भएको सम्भावना, निर्भरताको कुरा, सहयात्राको कुरा हुनुपर्छ। नेपालीहरूको जीवन पद्धति र शैली त्यसो छ र पर्सेन्ट पनि यहाँ रिटेन हुन सकिरहेको छैन। यसले कुटीर उद्योगहरू, घरेलु उद्योगहरू।
यो पहिलो अङ्क सूर्य बुलेटिन विमोचन नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य, पाल्पा जिल्ला इन्चार्ज तथा पूर्व मन्त्री।
को एउटा सङ्कल्पका साथ पुर्याउने हामीले आशा राखेका छौँ। त्यसकारण चाहिँ यो सूर्य बुलेटिन बिचमा खण्डित भएको सकोस् र हामीले पनि अब गर्नुहुने जनप्रतिनिधिका साथीहरू, जनप्रतिनिधि साथीहरूको तर्फबाट पनि यसलाई सहयोग गर्नुपर्ने। अब यो सूर्य बुलेटिन यसरी।
हामीले पाल्पाका केही महत्त्वपूर्ण स्थानहरूलाई, खास गरी पर्यटकीय महत्त्वपूर्ण गन्तव्यहरूको पहुँच मार्ग निर्माण गर्ने कुरालाई एउटा लक्ष्य निर्धारण गरियो। खास गरी पाल्पाको रानी महल वास्तवमा भन्ने हो भने हामीले हाम्रो सम्पदालाई जुन रूपमा प्रवर्धन गर्नु पर्थ्यो गर्न सकेका छैन। आम मान्छेको पहुँचमा त्यसलाई सहज ढङ्गले पुर्याउन पनि सकेका छैन। र प्रदेश सरकारको योजना छ यो वर्ष हामी मोटर बाटोको हिसाबले सहज पहुँचको सुनिश्चितता होस् भन्ने हिसाबले हामीले चाहिँ लगानी गर्ने नीति बनाएका छौँ र बजेट विनियोजन गरेका छौँ। त्यसमा तपाईँहरूको पनि सरसहयोग भयो भने यसै वर्ष हामी त्यसलाई सम्पन्न गर्न सक्छौँ भन्ने मलाई लाग्छ। अर्कोतर्फ चाहिँ रिडीमा रहेको चाहिँ जुन ऐतिहासिक स्थल छ त्यहाँसम्मको सामान्य पहुँच मार्ग पनि अहिलेसम्म बन्न सकेका देखिएन। त्यस अर्थमा हामीले चाहिँ रिडी सङ्घको एउटा हाम्रो ऐतिहासिक स्थलसम्मको पहुँच मार्ग धेरै लामो पनि रहेनछ, झन्डै 1 किलोमिटर मात्रै रहेछ। त्यो 1 किलोमिटर सडक चाहिँ यसै वर्ष निर्माण गरेर त्यो ठाउँमा मान्छेहरूको सहज पहुँचको वातावरण तयार गर्ने प्रयास गरेका छौँ। त्यसले स्वाभाविक रूपमा चाहिँ हाम्रा ऐतिहासिक सम्पदा स्थलहरूसँग चाहिँ प्रदेशलाई जोड्ने खालको काम गर्छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ चाहिँ तानसेन नगरका सन्दर्भमा एउटा समस्या रह्यो। गएको भ्रमणका क्रममा पनि हाम्रो माननीय सदस्यज्यूले चाहिँ एउटा वैकल्पिक मार्गको समस्या उजागर गर्नुभएको थियो। त्यो वैकल्पिक मार्गलाई हामीले चाहिँ प्रदेश गौरवको आयोजनाको एउटा कम्पोनेन्टका रूपमा यसै वर्ष चाहिँ वैकल्पिक मार्ग जसले बजारमा भएको ट्राफिकको समस्यालाई हल गर्छ त्यो यसै वर्ष निर्माण गर्ने हिसाबले प्रक्रिया अगाडि बढाउने कुरा गरेका छौँ। त्यसले स्वाभाविक रूपमा तानसेन सहरको एक प्रकारले ट्राफिकको समस्यालाई समाधान गर्ने कुरामा पनि सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ। अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा हामीले चाहिँ आग्रहमा चाहिँ चुनढुङ्गा खानीका टिप्परहरूका लागि वैकल्पिक मार्ग चाहिन्छ भन्ने कुरा गर्नुभयो। त्यो वैकल्पिक मार्गका लागि हामीले बजेट छुट्याएका छौँ। त्योबाट चाहिँ स्वाभाविक रूपमा भविष्यमा हामीले चाहिँ पाल्पाको सडकलाई सुरक्षित गर्ने कुराका सन्दर्भमा चाहिँ सहयोग पुग्ला भन्ने म ठान्छु। अर्कोतर्फ चाहिँ हामीले अब सुरुङ मार्गको प्रक्रिया त केन्द्र सरकारले अगाडि बढाउँदैछ, यसै वर्ष चाहिँ बजेटको सुनिश्चितता पनि भइसकेको छ, तर चाहिँ निर्माणको काममा समय लाग्न सक्छ। त्यस अर्थमा हामीले चरिने धुन्सा सडकलाई यो वर्ष चाहिँ गाडी चल्न सक्ने हिसाबले चाहिँ ग्राभल कम्प्लिट गर्ने खालको योजनामा छौँ। त्यसका लागि हामीले प्रदेशको तर्फबाट चाहिँ प्राथमिकता प्राप्त सडकका रूपमा चाहिँ त्यो सडकलाई राखेका कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। भूमिका खेलिराखेका छ भन्ने कुरा म राख्न चाहन्छु। अर्कोतर्फ हामीले चाहिँ समपूरक आयोजनाभित्र पनि पाल्पाका केही सडकहरूलाई, महत्त्वपूर्ण सडकहरूलाई समपूरक आयोजनाका रूपमा पनि छनौट गरेर केन्द्र सरकार समक्ष पुर्याएका छौँ। त्यसले स्वाभाविक रूपमा चाहिँ पाल्पाको पूर्वाधार विकासका सन्दर्भमा चाहिँ योगदान पुग्नेछ भन्ने म ठान्छु। त्यसै गरी हामीले चाहिँ पाल्पामा रहेको चाहिँ पाल्पा दरबारलाई प्रदेश सङ्ग्रहालयका रूपमा निर्माण गर्ने प्रक्रिया अन्तर्गत कदमहरू अगाडि बढाएका छौँ। त्यसको चाहिँ मास्टर प्लान तयारी गर्ने काम अगाडि बढेको छ।
गर्दछु।